पुगेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब सन्त प्रभुहरूले गौमुखी ग्रहण गराउनुहुन्छ। गौमुखी ग्रहण गराइसकेपछि माला कसरी जप गर्ने उहाँहरूले सिकाउनुहुन्छ। तत्पश्चात हामी गुरु पूजनतर्फ अगाडि बढ्दैछौँ। गुरु पूजन पश्चात हामीसँग यहाँ अब सबै साधकहरू बाहेक हाम्रा प्यारा प्यारा विद्यार्थीलाई, मेरो विद्यार्थीहरू पनि यहाँ उपस्थित भएका छन्। प्यारा विद्यार्थीहरू, नानी बाबुहरूलाई अब समय त धेरै नै लागेको जस्तो लाग्यो होला, आत्तिको त छैन होला नि। यहाँ चाहिँ हामी गुरु पूजन पश्चात हामीसँग यहाँ खाजा भुजाको पनि कार्यक्रम छ। खाजा खाएर रमाइलो गरेर यहाँ गुरुले अझै यहाँ आशीर्वाद दिन बाँकी नै छ, उहाँले आशीर्वाद दिनुहुनेछ र त्यसै गरी उहाँले विशेष साधना पनि गराउनु हुनुहुन्छ। तसर्थ आज यो पावन दिनमा सद्गुरुको हातबाट भरत बाहुलीबाट आशीर्वाद पाउनु अहोभाग्यको कुरा हो। अब दमौली बजारमा हेर्ने हो भने मान्छे बीसौँ हजार छन् नि होइन, तर यहाँ सद्गुरुको आशीर्वाद लिने हामी एउटा कोठामा सीमित छौँ। त्यसरी नै कक्षा 10मा पढ्ने 21जना विद्यार्थी छन्। जानकारी त सबैलाई गराएको हो नि। अहोभाग्य त्यसैलाई मात्रै मिल्छ जो तीर्थ आएर आउँछ। तसर्थ तीर्थ आएर आउने बाबु नानीहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई दिन पनि चाहन्छु। र यहाँ आजको दिन पूर्ण रूपमा गुरु भावबाट प्रेरित भएर बसिदिनको लागि म आग्रह गर्न चाहन्छु। हामी धेरै समय अब लाग्दैन, हामी गुरु पूजनतर्फ अगाडि बढ्दैछौँ। केही समय धैर्य धारण गरेर बसिदिनको लागि म आग्रह गर्न चाहन्छु। जय श्री हरि।
भित्रै गर्ने, तर मैले अहिले देखाउनको लागि यसरी गरेँ, सिकाउनको लागि जस्तो यो छ यसरी।
जय श्री हरि। भीमा जय श्री हरिलाई हाम्रो परम पूजनीय गुरु आमाबाट गौमुखी ग्रहण गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। जय श्री हरि। गुरुआमा जप्न पनि सिकाइदिनु नि, आउँछ कि आउँदैन जप्न उहाँलाई फेरि।
त्यो त्यताको टोली जति हेलो तल भान्साबाट खबर आयो, त्यताको टोली जति जम्मै यता।
जय श्री हरि। सन्त प्रभुहरू यदि यहाँहरूले
होइन, यहाँ माथि मान्छे बस्यो, त्यो केटकेटीले
माला जप्न सिकाइसक्नुभयो भने मलाई जानकारी गराउनु होला। अब हामी गुरु पूजनतर्फ अगाडि बढ्दैछौँ।
म सिकाउँछु अहिले। यसरी निकाल, यसरी सुन्नुहोस्, माला यसरी निकाल्नु होला सबैले। ट्याक्कै माला यहाँ हेर्नुहोस् है,
ल हेर्नुहोस् है, यहाँ जान्न पर्ने सिक्न पर्नेहरूले हेर्नु होला, सद्गुरुदेवले सिकाउँदै हुनुहुन्छ।
यहाँ माला यसरी निकाल्नु होला, यसरी जप्दै जानु होला। सुन्नु, अहिले तपाईँहरूले माला समग्र सबैलाई एउटा मन्त्र, प्युरिफाई मन्त्र है, होम फट होम फट होम फट होम फट होम फट होम फट। गुरु यहाँ सुन्नुहोस्, यहाँ जप्न सुरु गर्नुहोस् है सबैले।